साथीहरू, मेरो तर्फबाट हजुरहरू सबैलाई नमस्कार। आज हामी सकिगयो नि भाग 65 को छोटो रूपमा विश्लेषण गर्न गइरहेका छौँ। सबैले अन्तिमसम्म हेरेर साथ दिनुहोला, धन्यवाद। ल है त सुरु गरौँ। कक्रोचको श्रीमतीलाई उसको बुढोको चक्कर बलेकी गर्लफ्रेन्डसँग छ भन्ने भ्रम परेर उसको घरमा गएर झगडा गर्न थाल्छिन्। बिचरीको कपाल लोच्दै परेको बेलामा सहयोग गर्थे, नन्न भन्ने ठानेथे र आज मेरै सौता बन्न खोज्ने भन्दै आफ्नो सबै भडस निकाल्दै हुन्छिन्। अनि मैले के गरेँ भन्दा ककेकी श्रीमतीले मेरो ककेसँग किन डेटिङ बसेको भन्छिन्। अनि बलेको गर्लफ्रेन्डले भन्छिन्, मेरो प्याराले पनि आजभोलि डेडलक हानेका छन् अनि तिम्रा ससुराले त्यही देखेर नचिनी भनेका होलान् भनेपछि ककेको श्रीमतीले ए त्यसो पो हो र, ल सरी भनेर जान्छिन्। फेरि कके उसको साथीकोमा गएर तेरो नीतिले गर्दा मलाई मेरा बा र मेरी श्रीमतीले रामधुलाई गरे भनेर गुनासो गर्छन्। अनि चिन्ता नगर्नु, मेरैमा बस्नु भइहाल्यो भनेर सान्त्वना दिन्छ। अनि नरुनु कक्रोचजी, आनन्दसँग मेरोमा बस्नुस् भन्छ। अनि त्यताबाट कक्रोचको श्रीमती आउँछिन् र उनलाई उनको ससुरा बुवाले त्यसको रामधुलाई गर्यौ कि नै भन्दा उनले कुरा त अर्कै पो रहेछ नि भन्छन्। अनि त्यो बले पनि डेडलक हानेको रहेछ अनि उसँगै डेटिङ बसेकी रहेछ, बलै उसँग झगडा गरे, बलै मेरा प्यारा ककेसँग झगडा पर्यो, बिचरा कहाँ गएका होलान्, घर पनि छोडिसके भनेर विलाप गर्न थाल्छिन्। त्यहाँ फेरि यता दुईटाले फोन हेरेर पल्टेका हुन्छन्। अनि ककेलाई उसको श्रीमतीको फोन आउँछ र फोनमा उनले सरी कक्रोच, गल्ती भयो, घर आउनुहोस् न भन्छिन्। अनि कके रिसाएर म त्यहाँ के खान आउने, तिमी दुईजना ससुरा बुहारीले मलाई के उद्देश्यले कुट्यौ, मेरो के गल्ती थियो, अब म तिमी दुवैलाई मुद्दा हाल्छु भनेर फोन काट्छ। यता फेरि पाँडेको भतिजले गुर्दा खेलाउँदै हुन्छ। अनि पाँडेले बलेलाई तेरो डेटिङ त सकियो, अब आज तिथ्रा मार्न जानुपर्छ है भन्छ। अनि बलेले पनि तिथ्राको झोल नखाएको पनि धेरै भयो, आज चाहिँ जानुपर्छ भन्छ। यस्तै कुरा गरिरहेको हुन्छन्। त्यति बेला ककेको श्रीमतीले केही लिएर आएको पाँडेले देख्छ अनि उसको मनमा झिलिङ्गा बोल्छ। अनि कति धाउन सकेको हो भन्दै उठेर जान्छ। अनि ओए त किन यहाँ आएको भन्छ। अनि उनले वास्तवमा यो साउनको महिनामा मैले ककेलाई मासु खान नदिएर यस्तो भएको हो, मैले ककेलाई मासु ल्याइदिएको छु भन्दै पाँडेलाई दिन्छन् र तैँले ककेको मन धेरै दुखाएकी छेस् भनेर बहाना पाएर त्यहाँबाट भगाउँछ। अनि उसलाई त धेरै फाइदा हुन्छ। वास्तवमा के हुन्छ भने बिचारीले बलेलाई कके मानेकी हुन्छिन्, उनले मेरो कके पाँडेकोमा छ भन्ने ठान्या हुन्छिन्, तर यहाँ बले हुन्छ, त्यसैले मिठो मिठो खानेकुरा ल्याइदिया हुन्छिन्, तर यिनीहरूलाई फाइदा भइरहेको हुन्छ। पाँडे खुसी हुँदै मासु लगेर कटेज जान्छ र तिथ्रा मार्न जङ्गल जानै परेन यार भन्दै गफ लाउँछ। अनि ककेको स्वास्नीले घरमा मासु ल्याइदिई भनेर खुसी हुँदै मासु हसुर्न थाल्छन्। अनि हरिलन्टेले यहाँ बसेर मोबाइल चलाइरहेको हुन्छ। त्यत्तिकैमा ककेकी श्रीमती त्यहाँबाट गइरहेकी हुन्छन् अनि अचम्म पार्छ। अनि कके पनि त्यहाँ आइपुग्छ एकछिनपछि अनि सोध्छ, तपाईँकी स्वास्नी यहाँबाट गया गइ गर्छिन्, के हो चालामाला भन्छ। हे प्रा, हे मित्र, मेरा यिनी श्रीमतीका कुरा नगर, मलाई धेरै रिस उठेको छ, अरू जे कुरा गर यिनी श्रीमतीका कुरा नगर भन्छ। हस् मेरा प्रा भन्छ। अनि फेरि अलिकति केही नराम्रो भन्ला हुन्छ, यति कुरा याद राख, बढी नहो है, त्यो तिम्रो भावी पनि हो, त्यो तिम्रो भाउजू पनि हो भन्छ। अनि यता पाँडेको भतिजले मासु पनि खाइयो, खिर पनि खाइयो, अब एक कसौरी चामलको भातले भन्नुपर्छ क्या हो काका भनेर पाँडेलाई भन्छ। अब पाँडेको यहाँ पैसा फुत्काउने मास्टर माइन्ड सुरु हुन्छ। कसरी भनेपछि यो बलेलाई बिरामी पारेर अनि यसलाई हस्पिटल लगाएको छु भन्ने पारेर पैसा फुत्काउने। अनि यता फेरि खुपीका बाउले खोले बनाइरहेको हुन्छ बाख्रालाई खुवाउनको लागि, मजासँग गीत गाउँदै गीतको धुनमा बनाइरहेको हुन्छ। अनि उताबाट बुहारी आउँछन्। अनि बुहारी आएर उसले सोध्छ, अनि बुहारी के कुरा भयो त, त्यसलाई लिएर आएनौ भन्छ। अनि उनले भन्छन् पाँडेले त मेरा बुढाले ल्याउनै दिन्नन्, के भन्छन् के भन्छन् भन्छ। अनि त्यो पाउला सिमलेर पाँडेको कटेजतिर लाग्छ। अनि पुरा पुरा जङ्गिएर गएको हुन्छ पाँडेको कटेजतिर। त्यत्तिकैमा पाँडेले फेरि त्यो औँला देखिहाल्छ, अब बर्बाद भयो भनेर कुरा सम्हाल्नको लागि त्यहाँ बसेर रोया नाटक गर्छ, रुन्छ रुन्छ। के भयो खुब पाँडे भन्दाखेरि, ए मेरा नाति बिरामी भयो, मेरो कके बिरामी भयो भन्छ। मेरो छोरालाई के भयो भने बिचरा आत्तिन्छ। अनि मैले त्यहाँ नजिकको हस्पिटलमा लगाएको छु, पैसा माग्छ के गर्ने भन्छ। अनि बिचरा के गरोस्, आफ्नो छोरै हो। अनि पाँडेसँग हस्पिटल जान्छ। अनि खुपीका बाबुले अचम्म मान्दा यो त चल्लाको चित्र छ, कस्तो हस्पिटल हो भन्दाखेरि पाँडेले यो भर्खर नेताले खोलेको हस्पिटल हो, भर्खर नयाँ हस्पिटल हो, त यता आउँदैनस् त्यही भएर तँलाई थाहा छैन भन्छ, ठिक्क पार्छ। बिचरो खुपीका बाबु के गरोस्, डेढ लाख भएको आफ्नो छोरो जस्तै मान्छ। अनि डाक्टरले 3टा सुई लगाउनु पर्छ, एउटा सुईको 35,000 हो, छिटो 1 लाख रुपियाँ डिपोजिट गर्नुहोस् नत्र सङ्क्रमण हुन्छ भन्छ। बिचरो हेर्न जाँदाखेरि भित्र जान पनि दिन्नन्, अनि छिटो जानुहोस् भनेर पठाउँछन्। बिचरो रुँदै रुँदै घर जान्छ। अनि बुहारीले सोध्छिन् के भयो बुवा, के भयो बुवा भन्छन्। अनि बुहारीलाई मेरो छोरालाई यस्तो रोग लागेको छ, डाक्टरले 1 लाख रुपियाँ मागेको छ, अब के गर्ने भनेर विलाप गर्न थाल्छन्।
बिचरी।
त्यत्तिकैमा भित्र गएर बुहारीले सुन गहना सबै ल्याएर आउँछन्। अब यसैलाई धितो राखेर हुन्छ कि बेचेर हुन्छ कि यसबाट पैसा निकालेर जानुपर्छ भन्छन्। अनि उनी गलबनेको घरमा जान्छन्। गलबने फेरि हुक्का खाँदै बसिरहेको हुन्छ। अनि तिनीहरूले सबै दुःख सुनाउँछन्। अनि गलबनेले भन्छ, जब 1 लाखको लागि मैले यो बुहारीको सुन धितो राख्छु त पर्दैन, बरु अरू चाहिन्छ भने माग्न आए म दिन तयार छु। अब हामी चाहिने यतिखेर त हो, परेको बेला त चाहिने हो भन्छ। अनि खुपीका बाबाले भन्छ, हे गलबने, मैले तेरो गुण कहिले भुल्ने छैन भन्छ। अनि छिटो छिटो तिनीहरू हस्पिटलतिर लाग्छन्। अनि पैसा फेरि यो भौषधीलाल डाक्टरलाई दिन्छन्। अनि त्यो डाक्टर भित्र जान्छ अनि कुरा गर्छन्। अनि बलेले भन्छ, तपाईँले त मलाई सुई कहाँ लगाउँछ त अब भन्छ। होइन, सुई के लगाउने होइन, एकछिन बसी कुरा गरेर म निस्किने हो भइहाल्छ भन्छ। यता फेरि हाम्रो कक्रोच महाराजलाई टाउको दुखिरहेको छ होइन। अनि उसको साथीले देख्छ, त्यत्तिकैमा अब एकछिन कुरा गर्छन्। अनि यो भाग हेर्न सकिन्छ। फेरि खुपीका बाबु आफ्नो छोराको चिन्तामा विलाप हुन्छ। अब त्यत्तिकैमा पाँडेले अब बिरामी भएको नातिलाई के खुवाउनु पर्छ तागतिलो चिज भनेर बहाना पार्छ र उतातिर होटलतिर जान्छ। अनि सेकुवा र रक्सी ल्याएर आउँछ र जाउलो भनेर भित्र जान्छ। अनि भित्र पुरा दुइटाले दबाएर खान्छन् सेकुवा र रक्सी मस्त पाराले। अनि खाइसकेर बाहिर आएर गफ लगाउँछ। अनि यता फेरि एक्कासी कक्रोच बिरामी पर्छ, उसलाई टाउको दुख्ने के के समस्या हुन्छ। अनि उसको साथीले ठ्याक्कै त्यो हस्पिटलमा लगेर जान्छ उसको बाउ र उसको श्रीमती भएकोमा। यताउता पाँडेले नाटक देखाइरहेको हुन्छ, पुरा रोइरहेको हुन्छ। अनि ट्याक्कै तिनी आउँछन्, तिनी आएपछि सबै सोकिन हुन्छन्, पुरा सबको बत्ती बल्छ। अनि पुरा यिनी रिसिन्छन्, रिसिएर अनि पाँडे भाग्ने प्रयास गरिरहेको हुन्छ त्यत्तिकैमा। अनि उता हेर्छ त अनि यो त बल्यो हुन्छ पुरा, यो पनि रिसिन्छ होइन खुपीका बाउ। अनि अझ उल्टा के भन्छ, काका सबै थाहा पाउनुभयो भन्छ त्यसले। अनि पुरा रिसिन्छ। यतातिर फेरि कक्रोच पनि सबै थाहा हुन्छ। अनि यतातिर उसकी श्रीमतीले फेरि पुरा पाँडेको लुगा पकड्छिन्, पैसा माग्छिन्, पाँडे तोपत्ता भाग्छ, बेपत्ता भाग्छ। अनि यसरी सकिन्छ। ल है साथीहरू, आजको यो छोटो मिठो भाग सकियो। फेरि अर्को भाग लिएर आउने नै छौँ। त्यतिन्जेलसम्म हेरेर बस्दिनु होला, धैर्य गरेर बस्दिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर अघि बढाइदिनु होला भन्न चाहन्छु। धन्यवाद।